मान्य सदस्यहरू, हाम्रो संसद गएको जेठ 13 गतेदेखि अध्यागमन विभागमा भइरहेका केही कुराहरूलाई लिएर मान्य सदस्यहरूले यहाँ निरन्तर आवाजहरू उठाइरहनु भएको छ। हिजो मात्रै मैले मान्य सदस्यहरूलाई सभा सञ्चालन गर्नलाई नियमित कार्यसूचीमा जाउँ भनेर भनिरहँदाखेरि केही यस्ता विषयहरूमा सहमति खोजेर पनि अगाडि संसदको कारबाहीलाई लानुपर्छ भनेर सहमतिका सङ्केतहरू प्राप्त भएको कुराहरू राखेको थिएँ। मान्य सदस्यहरू, यहाँहरू प्रतिपक्ष बेन्चबाट सबै उठ्नु भएको छ। मान्य सदस्यहरूले केही कुरा राख्न खोज्नु भएको होला भनेर मलाई अनुमान भएको छ। त्यसैले मैले मान्य सदस्यहरूलाई दलीय आधारमा बोल्न दिनेछु। बोल्नको लागि वातावरण बनाइदिनको लागि उठ्नुभएको मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोला।
सामान्यज्यू, हामी आन्दोलनमा नै छौँ, त्यस कारणले दलीय रूपमा होइन, हामीले आफ्नो कुरा राख्न पाउनुपर्छ। हामीले यो सदनमा निरन्तर छानबिन समितिको माग गरेर आफ्नो कुरा राख्ने भनेर निरन्तर आन्दोलन गरिरहेका छौँ। हामी विपक्षीहरूले समय पाउनुपर्छ।
मान्य सदस्यहरू, हाम्रो संसद गएको जेठ 13 गतेदेखि अध्यागमन विभागमा भइरहेका केही कुराहरूलाई लिएर मान्य सदस्यहरूले यहाँ निरन्तर आवाजहरू उठाइरहनु भएको छ। हिजो मात्रै मैले मान्य सदस्यहरूलाई सभा सञ्चालन गर्नलाई नियमित कार्यसूचीमा जाउँ भनेर भनिरहँदाखेरि केही यस्ता विषयहरूमा सहमति खोजेर पनि अगाडि संसदको कारबाहीलाई लानुपर्छ भनेर सहमतिका सङ्केतहरू प्राप्त भएको कुराहरू राखेको थिएँ। अहिले पनि अब हामी 2 बजे ठिक बस्ने गरी तय गरेर करिब 2 घन्टा बित्न लाग्दाखेरि पनि सहमतिको टुङ्गोमा नपुगिसके तापनि सहमतिका प्रयत्नहरू भइरहेको र अब यसलाई सहमतिका साथ अहिलेको संसदको निर्धारित कार्यसूचीलाई लानुपर्ने महत्त्वलाई ध्यानमा राखेर दलीय आधारबाट नेताजीहरूले हामी अगाडि प्रयत्नहरू गरिराखेका छौँ भनेर भन्नुभएको छ। त्यसैले गर्दाखेरि।
मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गरेर यहाँबाट पाएको समयको आधारमा बोल्ने वातावरण बन्यो भने मात्रै सभा सञ्चालन गर्न अनुकूल हुन्छ। त्यसले गर्दाखेरि सत्तापक्ष, प्रतिपक्ष, आकस्मिक समय, विशेष समय र निर्धारित सूचीका समय अन्तर्गत हामी बैठक सञ्चालन गर्ने वातावरण बनाउनुपर्छ। त्यसले गर्दाखेरि म सबै मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर वातावरण बनाइदिनको लागि म फेरि पनि अनुरोध गर्दछु।
माननीय सभामुख महोदय, सिङ्गो प्रतिपक्ष उभिएको छ, हाम्रो आन्दोलन जारी छ। प्रत्यारोपण विवादबाट दैनिक रूपमा हामी जवाफ खाइरहेका छौँ।
मान्य सदस्यहरू, हाम्रो यो बजेट अधिवेशन बजेटसँग सम्बन्धित विषयमा निश्चित समयभित्र पारित गर्नुपर्ने बाध्यता छ। त्यसको अतिरिक्त समसामयिक विषयमा बहस छलफल गर्नुपर्नेछ। सत्ता र प्रतिपक्षको हिसाबले पनि बहस छलफलहरू गर्नु छ। अब मान्य सदस्यहरूले यसभन्दा अगाडि खास गरी 13 गते जेठदेखि उठाइरहनुभएका कुराहरूको बारेमा सिङ्गो संसद जानकार छ, सरकार जानकार छ र म सभामुख पनि यसको बारेमा जानकार छु। यो सँगसँगै राजनीतिक दलहरू यो समस्याको समाधान गर्दै यो समयको महत्त्वलाई ख्यालमा राखेर सदनलाई अवरोध हटाउँदै सुचारू रूपबाट सञ्चालन गर्ने र सामूहिक विषयलाई छलफल गर्दै अगाडि जाने काममा जुटिरहनु भएको र त्यसमा पनि केही प्रगति भइरहेको आभास मैले पाएको छु। त्यस कारणले मान्य सदस्यहरू, यो कुराको गम्भीरतालाई ख्यालमा राख्दै आजको कार्यसूचीका सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु।